मैले तपाईसँग कुरा गर्नेछु कि 2077 सालमा के हुन्छ अथवा भविष्यवाणी के हुन्छ अथवा कुन ग्रहले कस्तो अवस्थामा बसेको अवस्था छ, कुन पोजिसन लिन्छ, कुन ग्रहले कुन एक्सन लिन्छ, योसँग जोडिएर 2 मिनट कुरा गर्नेछु। जस्तो 77 सालमा राजा बुध ग्रह छ। बुध ग्रह सबैभन्दा पहिले साङ्गठनिक ग्रह हो र व्यापारको ग्रह हो। जस्तो साङ्गठनिक कुराहरू अथवा सङ्गठनको कुराहरू, व्यापारको कुराहरू, ब्याङ्कको कुराहरू, सेयर मार्केटको कुराहरू, यो यावत कर्पोरेट क्षेत्र जति पनि छ पृथ्वीमा त्यसको लिडिङ बुधले गर्ने हुन्छ। तपाईँको वाणी, वचन, बोली, व्यवहार यावत कुरा हुन्छ। जुन कुरा तपाईँ मनमा लुकाएर मुखले मात्र बोल्नुहुन्छ त्यो कुराहरू पनि बुधले नै दिने हुन्छ। अब यो 77 सालमा बुध नै राजा भयो भने के हुन्छ भन्ने जिज्ञासा हुनसक्छ। मन्त्री चाहिँ चन्द्रमा छ, यो बुधको शत्रु हो। शत्रु चाहिँ मन्त्री छ, राजा आफू चाहिँ बुध छ। एउटा कुरा चाहिँ के हुन्छ भने प्रोफेसर, गणितज्ञ जति पनि आविष्कारकहरू हुन्छन् वा माइन्ड लगाएर काम गर्ने हुन्छन्, बुद्धिकारक, बुद्धिले आविष्कार गर्नेहरू हुन्छन्, यो सबै कुरा जोडिन्छ बुधसँग। चन्द्रमालाई बुधले जे भन्यो त्यो मान्नुपर्ने हुन्छ, तर चन्द्रमा यो पक्षमा छैन अथवा चन्द्रमाले म मान्छु भनेर भन्दैन। जे बुधले गर्छ त्योभन्दा विपरीत चन्द्रमाले गर्ने हुन्छ। यो दुईटा राजा र मन्त्रीको बिचमा जब केही समस्याहरू हुन्छ वा समस्याहरू हुन्छ भने त्यहाँ धेरै कुराहरू हुन्छ राजनीतिक परिवेशमा। राजनीतिक परिवेश भन्दा केही धेरै गुणा माथिको राजनीति हुन्छ ग्रहहरूको राजनीति। अब यो 77 सालमा चाहिँ खास के कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ भने बुधसँग जति कुराहरू यो पृथ्वीभरि छन् अथवा मैले भनिसकेका कुराहरू छन्, ती कुराहरूलाई नयाँ तरिकाले उल्टाउन सक्ने भन्ने हुन्छ। जस्तो कुनै अकारक रूपमा बुधसँग जोडिएर व्यापारको कारणले कालो धन छ, कुनै ब्याङ्कमा कालो धनले ब्याङ्कहरू चलेको छ अथवा सेयर मार्केटहरू चाहिँ कालो धनबाट कारोबार हुन्छ अथवा कुनै त्यस्तो पैसाबाट कारोबार हुन्छ जसमा चाहिँ कुनै पनि ट्याक्सहरू नतिरेको पैसाहरू छ, त्यसबाट कारोबार हुने जति पनि फाइनेन्सहरू हुन्छ अथवा यस्तो हुन्छ, यसलाई लगभग लगभग सिद्ध्याउने तयारीमा देखिन्छ बुध। अब अथवा विश्वको जुन मार्केट हुन्छ यो मार्केटलाई धेरै नै खस्काउने अवस्थामा छ बुधको प्लानिङ। उसको जे जे तत्त्वहरू छ अथवा बुधबाट जे जे कुराहरू हुने हुन्छ त्यो कुराहरूलाई नयाँ तरिकाले रिकन्स्ट्रक्सन गर्ने भन्ने कुरा बुधको छ। तर चन्द्रमाको कुरा त्यो छैन। चन्द्रमाले जे कुराहरू दिन्छ अहिलेको भरे वा अहिलेको भोलि दिउँ भन्ने हुन्छ। र बुधको प्लानिङ हेर्दा एक किसिम नेगेटिभ लागे पनि 2077 सालमा बुधले गर्ने त्यही नै हो। आर्थिक प्रभावमा, बिजनेसमा, कर्पोरेट क्षेत्रमा कुनै कुनै संस्थाहरू यसरी भाँसिने छन् कि त्यो कहाँ थियो भन्ने त्यो पत्तै नहुने गरी जाने हुन्छ कर्पोरेट क्षेत्रको अथवा कुनै पनि ब्याङ्किङ सेक्टरसँग, म्यानेजमेन्ट क्षेत्रहरूसँग जोडिएका कुराहरू। र यो बुधले के चाहिँ भन्दैछ भने 77 सालमा कुनै पनि देशले आफ्नो आर्थिक व्यवस्थालाई माथि उठाउनको लागि एउटा बुधसँग रिलेटेड विज्ञ टोलीहरू गठन गर्नुहोस् वा विज्ञ टोलीहरू बनाउनुहोस् जसले चाहिँ सरकारको तर्फबाट देशको आर्थिक व्यवस्था हेरोस्। र ती विद्वान प्रोफेसरहरू हुन् वा अत्यन्त अकाउन्टमा ट्यालेन्ट व्यक्तिहरू हुन् जसले एक एक हिसाब किताब खर्चहरू चाहिँ निकाल्न सकुन्, कुनै पनि बेरोज नहोस्। र यसो गरेपछि देशले अगाडि कुनै सास फेर्छ भन्ने हुन्छ। यो बुधको कुरा चाहिँ। चन्द्रमाको कुरा छ जे हुँदैछ त्यसलाई बढावा दिउँ अथवा जे भइरहेको छ त्यसलाई कन्टिन्यू दिउँ। आजको भोलि चाहिँ जनताहरूलाई अथवा 77 सालमा बाँच्ने व्यक्तिहरूलाई चाहिँ आजको भोलि केही कुरा दिउँ भनेर चन्द्रमाले भन्ने हुन्छ। तर बुधले जुन कुरा गरेको छ यो निकै डेन्जर कुरा छ।
र अब पृथ्वीमा यो बुध व्यापारसँग जोडिन्छ र अबको 77 सालमा जसले व्यापार व्यवसायहरू गर्छन् वा जसले नयाँ व्यापार व्यवसाय गर्छन्, नयाँ तरिकाले जो व्यापार मार्केटमा अगाडि आउँछन्, यो लामो समयसम्म अगाडि आउँछ। अथवा जुन देश अगाडि आउँछ व्यापार व्यवसायमा 77 सालमा, त्यो देश नै सबैभन्दा सफल देश हुनेछ भनेर बुधले भनेको छ। बुधले आफ्नो जिम्मेवारी निर्वाह गर्छ, चाहे युद्ध गरेर होस्, चाहे फसाएर होस्, चाहे अरूलाई दुःख दिएर होस्, चाहे जस्तोसुकै किसिमको परिस्थिति होस्, उसले हरियो कुराहरूको सिर्जना गर्ने पनि हुन्छ। बुध हरियोसँग जोडिन्छ। जति पनि हरियो कुराहरू छ त्यसमा बढावा हुनेछ, जङ्गलहरू पलाउनेछ, बोट बिरुवा पलाउनेछ, बाटामा झार पलाउनेछ, पानी पर्नेछ सही रूपले, आनन्दको मौसम हुनेछ। र बुधले जुन कुराहरू दिँदैछ त्यो प्रकृतिमा बाँच्नको लागि अत्यन्त राम्रो कुराहरू दिँदैछ। यो बुधसँग जोडिन्छ। जति पनि हरियो कुराहरू छ पृथ्वीभरिको अथवा जति पनि हरियो निर्जीव वा सजीव कुराहरू छ, यो चाहिँ बुधसँग जोडिने हुन्छ। र मैले यो बुधले के दिन्छ मात्रै कुरा गर्दैछु। तपाईँको 77 साल के हुन्छ अथवा देशले के परिवर्तन फेर्छ यो कुरा मैले गरेको छुइनँ। यो बुधले दिने कुरा के हो त? यो किन राजा भयो त? राजाले दिने कुरा के हुन्छ जनतालाई? अथवा बुधले 2077 सालमा नेपाललाई के दिन्छ त भन्दाखेरि एउटा नयाँ रिकन्स्ट्रक्सन दिने हुन्छ वा जे जति पुराना संस्थाहरू थिए ती धेरै संस्थाहरू अन्यलमा पर्नेछन् र नयाँ जुन जुन कुराहरूको उब्जनी हुनेछ त्यसले देशलाई अगाडि बढाउनेछ भनेर अपिल गरेछ बुधले। बुध कहिले पनि गरिब हुन मान्दैन, यसले दिने धनी नै हो, बनाउने धनी नै हो र देशलाई पनि धनीतिर उन्मुख गराउनेछ। अब जति तल पार्नु थियो यो पारिसक्यो अथवा केही समय अझ पार्नेछ, तर बुधले नयाँ गति लिनको लागि नयाँ किसिमको सोचाइहरू, नयाँ किसिमको साङ्गठनिक स्वरूपहरूको निर्माण, नयाँ किसिमको बिजनेसको निर्माण, अनलाइन मार्केटिङहरूको निर्माण, जस्तो ग्रिन सिटीहरूको निर्माण, यो सँगसँगै जति पनि हरियो चिजहरू छ त्यसको निर्माण गर्नेछ र अति पवित्र बनाउने हुन्छ स्त्री जातिलाई बुधले, र स्त्री जातिहरूको चरित्रमा पवित्रता आउनेछ र लोग्ने मान्छेहरूको बिजनेसमा नयाँ किसिमको उत्पत्तिहरू हुनेछ। यो सम्भव छ। र अत्यन्त हावा आउने, अत्यन्तै धेरै हावाहरू हुन्नरीहरू चल्ने अवस्था पनि रहनेछ यो बुधको समयमा, र उसरी नै पानीहरू पर्ने पनि हुन्छ। मौसम अत्यन्त क्लियर हुनेछ, आकाश निलो देखिने हुन्छ र धेरै कुराहरू दिन्छ बुधले, तर केही कुराहरू सकाउने वा खत्तम गर्ने पनि हुन्छ। मैले बुधले के दिँदैछ त्यो मात्रै भन्दैछु। र बुध राजा छ, राजकुमार नै राजा भएको अवस्था छ। राजकुमार राजा भइहाल्यो, कुनै पनि एक्सपिरियन्स बिनाको राजकुमार चाहिँ राजा भयो भने कसरी साङ्गठनिक स्वरूपहरू चलाउने भन्ने उसलाई थाहा हुँदैन, कूटनीतिक संस्थाहरू कसरी चलाउने भन्ने उसलाई थाहा हुँदैन। त्यस्तै बुध पनि राजा भएको अवस्था छ, यसले साङ्गठनिक स्वरूपमा परिवर्तन लगभग तय देखिन्छ। अथवा यो बुधले उतार चढाव ल्याउनेछ, म्यानेजमेन्ट र सङ्गठनमा द्वन्द्वको अवस्था निर्माण गर्ने हुन्छ। कतिपय कर्पोरेट क्षेत्र अथवा ब्याङ्किङ क्षेत्रहरू द्वन्द्वमा फस्नेछन् वा चाहिँ तिनीहरूको मेन साङ्गठनिक व्यक्ति र मेन त्यसको सिइओसँग टकरावहरू हुने अवस्था आउनेछ। कम्पनी कम्पनी बिचमा लडाइँ झगडाहरूको अवस्था सिर्जना हुन सक्ने हुन्छ। र देशको परिस्थितिमा माथिल्लो लेभलको राज जुन संस्थाहरू छ वा जुन संस्थालाई तपाईँले हेड भनेर हेर्दै हुनुहुन्छ, उनीहरूको समाचार अलग तरिकाले आउने हुन्छ, उनीहरू अलग तरिकाले बस्ने हुन्छन्, अलग तरिकाले खाने हुन्छन् र उनीहरूको जुन पद्धति छ त्यो पद्धतिमा कुनै पनि चेन्जहरू नहुने अवस्था हुन्छ। उनीहरू आफू धनी हुन चाहनेछन्, उनीहरूमा अहमता घमण्ड बढ्ने हुन्छ र घमण्डले ठुला संस्थाहरू पतन हुने निश्चित पनि हुन्छ। तर जसोतसो 77 सालमा संस्था टिक्यो भने बाँकी आउने दिनमा पनि टिक्ने हुन्छ। अब व्यापार व्यवसायको क्षेत्रमा जति पनि बुधसँग रिलेटेड छ यसले त्यसमा निकै ठुलो घचघच्याउने हुन्छ, उथल पुथल गराउने हुन्छ र नयाँ जुन कुराहरूको सृष्टि हुन्छ त्यो लङ लाइफ हुनेछ। अब धेरै कुराहरू छ यहाँ, तर बुधले मात्रै के दिन्छ भन्ने कुरा हुन्छ। बुध उत्पादनशील उत्पादनसँग सम्बन्ध राख्ने हुन्छ। जब कुनै पनि ग्रह 0 डिग्रीबाट काम गर्न सुरु गर्छ भने त्यसले उत्पादनशीलताको क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने हुन्छ। रेमिटेन्स हो बुध भनेर भन्नलाई त गाह्रो हुन्छ, शुक्रसँग जोडिन्छ आकस्मिक आउने पैसाहरू, तर बुध रेमिटेन्स पनि हो। रेमिटेन्सको क्षेत्रमा पनि उथलपुथल गराइदिन्छ उसले र सँगै धेरै कुराहरू हुन्छ, दुई तीनवटा कुरामा बच्नुपर्ने हुन्छ। साङ्गठनिक स्वरूप बदल्ने कुरामा आकस्मिकतामा डिसिजन गर्नु हुँदैन। दोस्रो कुरा, बिजनेसको दुनियाँमा कुनै पनि बिजनेस त्यसमा ठुलो उथलपुथल हुँदैछ भनेर बुझ्नुपर्ने हुन्छ र त्यो बिजनेसलाई कसरी नयाँ तरिकाले अगाडि बढाउने भनेर एउटा टिमहरू नेपाल सरकारले वा कसैले निर्माण गरेर चाहिँ त्यो टिमलाई जिम्मा दिएर त्यसको आर्थिक अवस्था वा आर्थिक व्यवस्था हेर्ने जिम्मा हुनु आवश्यक हुन्छ। र बुधले आर्थिक व्यवस्था सम्पूर्ण हेर्ने हुन्छ र व्यापार व्यवस्था सम्पूर्ण हेर्ने हुन्छ। त्यसैले आर्थिक व्यवस्था के हुँदैछ, त्यसमा कत्रो उथलपुथल छ र अनि सरकारी आर्थिक व्यवस्थाहरू कस्तो छ, प्राइभेट क्षेत्रको आर्थिक व्यवस्था कस्तो छ, कर्पोरेट क्षेत्रको अवस्था कस्तो छ, ब्याङ्किङ फाइनेन्सियल क्षेत्रको अवस्था कस्तो छ, यो यावत कुरामा यो बुधको अवस्था रहन्छ। त्यसैले यो कुराहरू तल पर्न नदिनको लागि बुध प्रोफेसरसँग सम्बन्ध राख्ने अथवा गणितज्ञसँग सम्बन्ध राख्ने ग्रह हो। त्यसैले गणितज्ञलाई अथवा प्रोफेसरहरूलाई ल्याएर चाहिँ यो देशको आर्थिक व्यवस्थालाई एक किसिम जिम्मा दिनु नै राम्रो हुन्छ। जिम्मा दिन नसके पनि त्यसको एकाउन्टिङको क्षेत्र अथवा त्यसमा कसरी अगाडि बढ्न सकिन्छ भनेर कुनै मिटिङहरू गर्ने नेपाल सरकारले त्यो अवस्थामा अत्यन्त राम्रो हुनेछ र धेरै कुराहरू परिवर्तन हुँदैछ र अब देश कसरी धानिन्छ भन्ने कुरा मुख्य रहन्छ। देश उत्पादनले धानिने हो, उत्पादनसँग सम्बन्ध राख्छ। हरियो कुराहरू कृषिहरूसँग, जे कुराहरू वन जङ्गलसँग छ, पानी नदी नालाहरूसँग छ, यो कुराले अर्थतन्त्र धान्न सक्ने हुन्छ। मन्त्री चन्द्रमा छ, नेपालको पानीको सही तरिकाले प्रयोग गरौँ, अर्थतन्त्रमा कुनै पनि किसिमको बाधा व्यवधान आउँदैन भनेर चन्द्रमाले अपिल गरेको अवस्था छ। चन्द्रमा मन्त्री छ। त्यसैले नेपालमा जति पनि वन जङ्गल र जडीबुटी पानीहरू छ त्यसको सही व्यवस्थापन गर्न सिकौँ 2077 सालमा, यो सबैभन्दा राम्रो हुनेछ। यो बुधले पनि भनेको छ, राजाले पनि र मन्त्री चन्द्रमाले पनि भनेको छ। यो कुरा सबैभन्दा मुख्य रहने हुन्छ। युट्युब च्यानल हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। आउने दिनमा यस्तै अरू भिडियोहरू लिएर आउनेछु। नमस्कार।
Subscribe to my channel. And also press this bell icon.